अत्यन्तै सकारात्मक मेसेज जान्छ जस्तो मलाई किन लाग्छ भनेदेखि भाइहरू सबै यो अभियानको अभियन्ता नै हो। सुरुदेखि नै यो रङ्गशाला निर्माणदेखि भन्दा पनि पहिलादेखि नै जब हामी बस्ती विकासको अवधारणा अन्तर्गत अगाडि बढ्यौँ, विभिन्न बस्तीहरू बनाउँदा पनि भाइहरूको अत्यन्तै धेरै ठुलो सपोर्ट थियो। विशेष गरी अर्जुन भाइ, कुमार भाइ अब लगायत जति पनि टिममा सहभागी हुनुहुन्छ उहाँहरू सबैको एकदमै सपोर्ट थियो। त्यही कारणले गर्दा नै हामी चाहिँ निरन्तर अभियान सञ्चालन गर्न पनि सफल भएका थियौँ। जसरी सहयोगी महानुभावहरूले सहयोग गर्नुभएको थियो त्यसरी नै फिल्डमा खटिने हिसाबमा उहाँहरूको योगदान थियो। र यो रङ्गशाला यो निर्माण जो भइरहेको छ उहाँहरूको पनि एउटा दायित्वभित्रको चिज पऱ्यो त्यो हुनाले र यो भाग चाहिँ अत्यन्तै सकारात्मक र अत्यन्तै सन्देशमूलक भागको हिसाबमा चाहिँ उहाँहरूले विषयवस्तु तयार पार्नु भएको छ। र विशेष गरी यो अभियानलाई सपोर्ट गर्ने नै हिसाबमा भोलिका दिनमा चाहिँ सबैले अपनत्व ग्रहण गर्नुपर्छ, तब मात्रै यो सम्भव छ भन्ने हिसाबमा त्यो सन्देश बोकेको भागको रूपमा चाहिँ दर्शकहरूले हेर्न सक्नुहुनेछ। त्यही हिसाबमा यो तयार भइरहेको छ।
आज त सकिगोनी आउनुभयो र अरू पनि कलाकारहरू हुनुहुन्छ, विभिन्न मुभीहरू खेल्ने कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा कलाकारकै हिसाबलाई र त्यो मात्र होइन, एउटा सामाजिक अभियन्ता, एउटा ध्रुव सुन्तली फाउन्डेसनको प्रमुख अभियन्ताको नाताले उहाँहरूलाई पनि के अनुरोध गर्न चाहनुहुन्छ जो अरू कलाकार हुनुहुन्छ?
उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले जति पनि काम गरिरहेका छौँ यो सिङ्गो कला क्षेत्रको प्रतिनिधित्व गर्दै काम गरिरहेका छौँ। कला क्षेत्रलाई मर्यादित र सम्मानित बनाउने उद्देश्यले र भोलिका दिनमा चाहिँ कला क्षेत्रबाट पनि यत्र धेरै कामहरू गर्न सकिँदो रहेछ है भन्ने हिसाबमा एउटा सन्देश प्रवाह गर्नका लागि म पेसाले कलाकार यसरी चाहिँ फिल्डमा खटिरहेको छु। निर्माण अभियानलाई अगाडि बढाइरहँदाखेरि चाहिँ यो तपाईँ हामी सबैको सान र एउटा प्रतिष्ठा जोडिएको विषय हो। हामी कला क्षेत्रमा जति पनि हामी चाहिँ सिनियर जुनियर जति पनि कलाकर्मीहरू हुनुहुन्छ सबैजनाले यो हाम्रो दायित्व हो भनेर चाहिँ महसुस गरेर भोलिका दिनमा चाहिँ रङ्गशाला निर्माण अभियानमा चाहिँ एकबद्धता मात्रै जनाएको खण्डमा र उपस्थिति मात्रै जनाएर चाहिँ हामीलाई आशीर्वाद दिएको खण्डमा पनि त्यसले दिने सन्देश र त्यसले दिने ऊर्जा र प्रेरणा चाहिँ छुट्टै हुन्छ भन्ने मलाई लाग्छ। र मलाई सम्भवतः अब हामीले यो जब हामीले रङ्गशाला बनाउने भन्यौँ धेरैभन्दा धेरै चलचित्रकर्मीहरूले चाहिँ रकम पनि घोषणा गर्नुभएको छ र धेरैभन्दा धेरै चाहिँ कलाकर्मीहरू यहाँ उपस्थिति पनि हुने क्रम जारी नै छ र भोलिका दिनमा यसले निरन्तरता पाउनेछ र उहाँ जति पनि कला क्षेत्रमा चाहिँ आबद्ध व्यक्तित्वहरू हुन्छ सबैको चाहिँ उपस्थिति यहाँ हुनेछ भन्ने कुरामा म आशावादी चाहिँ छु।
संक्षेपमा पछिल्लो अपडेट, रङ्गशाला निर्माण कहाँसम्म पुग्यो र अहिले कहाँ कुन अवस्थामा छ?
अहिले चाहिँ यहाँ एउटा नमुना ग्राउन्ड तयार भएको छ। सम्भवतः मलाई लाग्छ यो चितवन जिल्लाकै पहिलो क्रिकेट ग्राउन्ड होला। यति ठुलो चाहिँ यो जुन 50 यार्डको बनेको छ, तथापि व्यवस्थित छ होइन। र त्योदेखि बाहेक चाहिँ इन्टरनेसनलको अब जमिनको चाहिँ लगभग आजबाट हाम्रो चाहिँ त्यो लेभलको काम सिद्धिन्छ होला। र अहिले मोटको काम भइरहेछ, आरसिसी ढलानको काम भइरहेछ, यही नै हो।
हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
सकिगोनी युनिट आज यतिखेर रङ्गशाला निर्माण स्थलमा सुटिङको लागि आउनु भएको छ। यसै अन्तर्गत फुपीका बा र हाम्रो धतुरे हुनुहुन्छ, उहाँहरूको यो कलाकारिताको एउटा उपनाम हो र रियलमा चाहिँ आदरणीय कमल अङ्कल हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ? आज जसरी एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण स्थलमा एउटा सकिएको नि युनिटसँगै आउनु भएको छ, तपाईँ त विगतमा पनि विभिन्नचोटि आइसक्नु भएको छ, कस्तो लाग्दैछ?
होइन, अब यो एउटा अभियान हो। जस्तो धुर्मु सुन्तली फाउन्डेसनले राष्ट्र निर्माणको एउटा जग थप्दै गरेको हो यो स्थल, जहाँ चाहिँ।
ढुवानी गर्नुभएको इटोको तरिकाले इटो ढुवानी र सम्पूर्ण लाइभ हेरिरहेको दर्शकहरूले उहाँहरूलाई बालुवा निःशुल्क ढुवानी गर्ने रहेको छ। यिनै अनुहार हुन्।
ए चामनाहरू हात नजोडी नमस्ते हुन्छ।
तपाईँहरू पनि एउटा कलाकार,
नमस्कार। ए है, ल अलि जोस जागरका साथ। त्यसै गरी अब कार्यक्रमको सुरुवातमै सीता माताले हामीलाई 1015 रुपियाँ, यो माहौल देखेर 1015 रुपियाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि सहयोग गर्नुभएको छ। सीता माता हजुर कहाँ हुनुहुन्छ? यता अगाडि एकचोटि अनुहार देखाइदिनु होला।
हो हो हो, उहाँ हुनुहुन्छ, उहाँ सीता माता। ल ल, ओ उहाँ
खोइ सीता माताज्यूको लागि एकचोटि जोरदार ताली। नमस्ते, धेरै धेरै धन्यवाद। हजुरको जस्तो मन यहाँ आउने जति सबैको भइदियो भने रङ्गशालाको लागि त अन्त जानै पर्दैन, यहीँबाटै पुरै पैसा उठ्छ। धेरै धेरै धन्यवाद सबै आदरणीय दिग्गज व्यक्तित्वहरूलाई।
मैले लेखाएको पैसा
हस्तान्तरण गर्दै हुनुहुन्छ
त्यो क्यामेरा नजिक
धादिङ टिप्पर चालकज्यूहरू सुदर्शन खतिवड़ाले 1500, सन्तोष लामिछाने 1000, चिमल भण्डारी 1500, शरण राई 1500, नरबहादुर बलामी 3000, ज्ञान कुमार राई 1500, ज्ञानु राई 1500, रामप्रसाद पौडेल 1000, मेघनाथ नगरकोटी 1000, रामकृष्ण श्रेष्ठ 1000, किशोर अधिकारी 1500, भुक्तबहादुर तामाङ 1000, श्याम राई 500, नवीन राणा मगर 500, सबिन अधिकारी 600, सूर्य।